आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले बिना उपलब्धि लामो समयसम्म संविधान सभाको बैठक अवरुद्ध हुँदा गलत सन्देश प्रवाह हुने र संविधान निर्माणको कार्य समेत अवरुद्ध हुने भन्दै चाँडोभन्दा चाँडो बैठक बोलाउन आग्रह गर्ने निर्णय गरेको हो। बैठकपछि बैठकको निर्णयबारे जानकारी दिँदै नेपाली काँग्रेसका उपसभापति रामचन्द्र पौडेलले अब संविधान सभाको बैठक र विपक्षीहरूसँग वार्ता पनि सँगसँगै अगाडि बढ्ने बताउनुभयो।
संविधानका विषयहरूमा सहमतिको प्रयत्न जारी राख्ने अथवा संविधानका विषयहरूमा अधिकतम सहमतिले संविधान जारी गर्ने प्रयासलाई निरन्तरता दिने, सँगसँगै संविधान सभाको अधिवेशन बैठक धेरै धेरै समयदेखि अवरुद्ध छ, त्यो संविधान सभाको बैठक पनि चालु राख्न अनुरोध गर्ने। संविधान सभाको बैठक चाहिने धेरै समय अवरुद्ध नहोस्, हामी वार्ता चाहिने गरेर सहमति गर्ने प्रयास पनि जारी रहोस्।
एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधान सभाको बैठक जति लामो समय स्थगन भयो त्यति नै आम जनतामा गलत सन्देश जाने धारणा राख्नुभयो। उहाँले पनि संविधान सभाको बैठकसँगै वार्तालाई पनि अघि बढाइने प्रश्न पार्नुभयो।
छलफल गर्दाखेरि हामी के निचोडमा पुग्यौँ भन्दाखेरि संविधान सभाको बैठक धेरै लामो समयसम्म स्थगित भयो, यो सही नसक्नु भयो। त्यसो हुनाले चाँडोभन्दा चाँडो योलाई प्रक्रिया सुरु गर्नुपर्छ। वार्ताका प्रक्रियाहरू पनि अगाडि बढिरहन्छन् र संविधान सभाको प्रक्रिया पनि अगाडि बढ्छ। संविधान सभा चाहिँ तुरन्त अब यसको बैठकहरू गर्ने भनेर हामीले चाहिँ सभामुखजीलाई सुझाव दिने निर्णय गर्यौँ।
संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले दलहरूलाई विवादित विषयमा सहमति खोज्न दिनुभएको समय सीमा आइतबार सकिएको छ, तर दलहरूबीच भने अझै सहमति हुन सकेको छैन। सत्ता पक्षले संविधान सभाको प्रक्रियाको रटान र विपक्षीहरूले आन्दोलनको घुर्की नत्याग्ने भएपछि संविधान निर्माणको कार्य अवरुद्ध बनिरहेको छ।